त्यहाँ त्यो बेला चाहिँ फटाफट कारवाही गर्ने। अब अहिले यत्रो जघन्य कुरा तपाईँले अहिले जुन ल्याउनु भयो कञ्चनपुरको त्यो त भयङ्कर कुरा हो।
उहुँ, अँ, उहुँ। त्यो त सार्वजनिक भएको कुरा मात्रै, यस्तो सार्वजनिक नभएको त कति पनि हुनसक्छ।
सार्वजनिक त किन हुँदैन थियो आजकल त सार्वजनिक भइहाल्छ
उहुँ, पुतला पनि जलाइरहेका छन्। त्यसको साथसाथै विरोध प्रशस्त रूपमा रासोपाको विरोध गरेका गरेछन् जनताले।
होइन।
यो सरकार भएन, हामीले भोट दिएको कतै हाम्रो भोट त खेर जाने होइन भनेर भनेका भनेछन्। के यसलाई कसरी निहाल्नु भयो?
जम्मै भद्र गोल मन परी ब्रह्म लुट चलिरहेको थियो यो देशमा।
उहुँ,
उनीहरूले हो त्यहाँ चाहिँ वास्तवमा सबै भित्रभित्र कहाँसम्म चुस्न सकिन्छ, कहाँसम्म लुट्न खोजिन्छ, त्यो काम गर्न खोजेकै हो, गर्न खोजेकै हो, ब्रह्म लुट गर्न खोजेकै हो, ब्रह्म लुट गर्न खोजेको।
अह, अह,
त्यसको लागि चाहिँ मिलाउने चाँजो पाँचो बदोबस्त मिलाउने ब्युरोक्राट्सहरू लागेकै हुन्, ब्युरोक्राट्सले सहयोग गरेकै हुन्।
उहुँ,
त्यो चाहिँ मात्रै ब्रह्म लुट गर्नमा, राष्ट्र भक्षण गर्नमा, भित्रभित्र चुस्नमा, भित्रभित्र दोहन गर्नमा, यसरी चाहिँ मतलब त्यो काम गर्न खोजेकै हुन् र गरिराखेकै हुन्। गर्नमा चाहिँ सघाउ गर्ने, सहयोग गर्ने, फेसिलिटेट गर्ने, सबै काम गराइदिने, चाँजो बाँझो बन्दोबस्त मिलाइदिने काम ब्युरोक्राटले गरेकै हो। मर्निङ वाकबाट सरासर आएको जस्तो होइन, फुटबल खेल्दा खेल्दै दौडेर आएको जस्तो गरेर अनि त्यहाँबाट चाहिँ एउटा चाहिँ त्यो गोलाकार चाहिँ मतलब घाँटीमा गोलाकार खालको चाहिँ एउटा भेस्ट लगाएर कोट भिर्दै आएको जस्तो, स्पोर्ट्स हो यसो लगाएर भित्र पसेर ल म पनि बोल्छु भन्दै भित्र पसेर ल म बोल्छु भन्न भित्र पस्दा
अह, उहुँ, उहुँ, अह, उहुँ, उहुँ, उहुँ। सुस्ताको सीमा मात्र होइन, भारतीय सेना सुस्ताभित्र प्रवेश गरेर लगभग 2-3 किलोमिटर आएर त्यहाँका नेपाली जनतामाथि धरपकड गर्ने, एकाएक मान्छे नै मारिदिने, गोली प्रहार गर्ने, धान नष्ट गरिदिने लगायतका विभिन्न कुराहरू हुने रहेछ कि यसलाई कसरी निहाल्नु भएको छ?
होइन, यो रोग पुरानै रोग हो यो चाहिँ वास्तवमा होइन।
उहुँ,
यो कालोपानी लिपुलेकतिर उतातिरको टेरिटोरी पुरै कब्जा गरेका छन् उनीहरूले।
अह,
त्यसपछि हुँदा हुँदा अब यो चाहिँ अब अहिले 2-3 वर्षदेखि उनीहरूले त यहाँ नेपाल भएरै चाहिँ बाटो बनाए, हामीलाई थाहै पत्तै नदिकन नेपाल भएरै त्यहाँबाट चाहिँ मतलब उतातिर जाने, मानसरोवरतिर जाने यात्रुहरूको लागि भनेर बाटो बनाए।
अह, उहुँ,
बाटो बनाउँदाखेरिमा नेपालकै चाहिँ भूमिबाट बाटो बनाइदिए, मजाले सोध्दै नसोधिकन पत्तै नदिकन।
उहुँ, अह,
अब बनाउन थालिसकेपछि, बनाउँदै अगाडि बढिसकेपछि अब थाहा हुन्छ कि।
उहुँ,
अब त्यस्तो किसिमले हेपिनु पनि अति हेपेको, यसरी हेपिरहेछ।
उहुँ,
सुस्ताको रोग चाहिँ नि आजको होइन, धेरै पुरानो रोग, बल्झिराखेको रोग हो यो पुरानो।
उहुँ,
अब यो इन्डियाले चाहिँ मात्रै के छ भनेदेखि इन्डियाले यति मिचिराखेको छ र यो वर्षौँदेखि पचासौँ वर्षदेखि मात्र होइन, यो 50 वर्षभन्दा पनि अब चाहिँ मतलब झनै नै शताब्दी हुन लागिसक्यो।
अह, उहुँ,
70-75 वर्ष, 70 वर्षदेखि मिचिराखेको छ, मिचेको मिचै छ।
उहुँ,
अब त्यसले गर्दाखेरिमा त्यो मिच्दै आएको, उसले मिच्दै आएको, उसले हाम्रो चाहिँ मतलब नदी नालाहरूमा चाहिँ उसको चाहिँ पुरै कब्जा गर्न खोज्ने, यताबाट उताबाट घुमाइ फिराइकन कब्जा गर्न खोज्नेदेखि लिएर सीमैभित्र पसेर टेरिटोरी नै कब्जा गर्ने, टेरिटोरी नै आफ्नोमै चाहिँ उनीहरूको रजगज चलाउने, हाम्रो नेपालीहरूलाई त्यहाँनिर चाहिँ टिक्न बस्न नदिने स्थिति पार्ने, उनीहरू नै आएर गुटुटुटु आएर जम्मै चाहिँ मतलब उसका चाहिँ मतलब त्यो सेनाहरू चाहिँ सशस्त्रका चाहिँ आइदिने गरिदिने, जे पनि मान्छे मारेको छ, गरेका छन्।
अह, मान्छे पनि मार्ने रहेछ सुस्ता उस्तो सीमामा छिरेर गोली प्रहार गर्ने। उहुँ,
यो रोग चाहिँ नि पुरानो हो, यो 71 ठाउँमा मिचिराखेको छ।
उहुँ,
यो दुईवटा चाहिँ ठुल्ठुलो टेरिटोरी नै ले, दुईवटा चाहिँ एउटा कालोपानी क्षेत्रतिर लिपुलेक, लिम्पियाधुरा, अब त्यो चाहिँ एउटा पुरै एउटा टेरिटोरीले ठुलो, त्यस्तै सुस्तामा पनि ठुलो, त्यो ठुलो चाहिँ मतलब एरिया, ठुलै एरिया भित्रैसम्म ठुलै एरिया पुरै उनीहरूको रजगज चलिरहेको छ त्यहाँनिर।
अह, अह, उहुँ, उहुँ, अह,
उनीहरू हो न हो उनीहरूकै जस्तो चाहिँ मतलब नेपालीहरूलाई चाहिँ त्यहाँ टिक्न बस्ने नदिने, उनीहरूलाई चाहिँ अचेट्ने घचेट्ने लछार पछार पार्ने, यसरी चाहिँ त्यहाँ आतङ्क त्राइमाम चाहिँ मतलब पुरै सन्तास छ त्यहाँ। त्यो चाहिँ आजको होइन, फेरि यो पहिल्यैदेखि चाहिँ म चाहिँ गर्दै आएको, निरन्तर गरिरहेको छ।
उहुँ, अह,
यो भइसक्यो अब चाहिँ म चाहिँ 70-75 वर्ष नै भइसक्यो यो
अह, त्यसो भए त नेपालको भूमिमा आएर इन्डियन सैनिकले त्यस्तो गर्छ भने नेपालले पनि त भारतको भूमि मिचिरहेको छ, प्रधानमन्त्रीले बोलेका बोलै छन् त, बोलेका थिए त अस्ति। त्यसो भए त नेपालको सेनाहरूले पनि गएर त्यहाँ त्यस्तै गरिरहेको होला नि त भारतमा।
होइन। अब यो फेरि कस्तो पऱ्यो भने होला भने खोइ बालेन्द्रजीले अब त्यस्तो बोल्नुभयो, एक त चाहिँ उहाँले त्यसरी बोल्न पनि हुँदैन थियो, आदि उहाँले त्यसरी बोलेको कुरो अलिक चाहिँ त्यसरी बोल्नै हुँदैन थियो।
उहुँ, उहुँ, उहुँ,
त्यसरी अब चाहिँ मतलब त्यो ठाउँमा बोल्ने कुरो जथाभावी बोल्ने कुरा नै होइन त्यो, किनभनेदेखि अब त्यस्तो मिच्या छ भने यहाँ यहाँ मिच्या छ पनि भन्नु पऱ्यो त्यसो भए।
अह, उहुँ,
अब अर्को कुरा चाहिँ के छ भन्नलाई भने अब हाम्रो म उत्तरी बेल्टतिर नै म चाहिँ धेरैचोटि गएको छु। उत्तरी बेल्टतिर, उत्तरी बेल्टका बासिन्दा चाहिँ म चाहिँ उता सीमावर्ती भनौँ न, तिब्बत उता चाइनाको चाहिँ म चाहिँ सीमाका चाहिँ बासिन्दाहरू चरीचरणको लागि पनि उता जान्छन्, उता तिब्बततिर त्यो पहिलेदेखि हो, चरीचरणको लागि लगिराखेका हुन्छन्।
उहुँ, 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 अह
हाम्रो चाहिँ घोडाहरू लगिराखेका हुन्छन्। अब त्यहाँका चाहिँ चौरीहरू भनौँ न, अब चौरीहरू ती सबै चाहिँ म चाहिँ चरीचरणको लागि कहाँ लान्छन् त, उतापट्टि चाहिँ म चाहिँ हरियो फाँट देख्छन्, हरियो फाँट, अनि त्यस हुनाले अब हिउँदमा उतातिर लैजाने गर्ने चलन छ।
अह
उता लैजान्छ, लगिरहेछ, अहिले लगिरहेछन्। अब त्यसलाई चाहिँ नि त्यो विषयलाई लिएर अब यताका उता, उताका यता, उताका पनि चाहिँ मतलब आएर यहाँ पनि चाहिँ मतलब के न के अकुपाई गरिराखेका छन् भनेर अब यस्ता कुरालाई लिएर चाहिँ मतलब अब लिएर अब यो फेरि बेग्लै विषय हो यो। यसलाई लिएर बालेन्द्रजीले अब हाम्रो पनि त त्यहाँनिर चाहिँ गइराखेका छन्, उ गरिराखेका छन्, हाम्राले त्यहाँ भूमिमा टेकिराखेका छन् काहीँ काहीँ चाहिँ मतलब अब त्यहाँ अब फेरि यहाँ कुरा के छ भन्नु होला भनेदेखि त्यो पहिलेदेखि चाहिँ मतलब त्यहाँ त्यो खेती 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 त्यहाँनिर चाहिँ खेती चाहिँ मतलब काहीँ काहीँ चाहिँ त्यस्तो पनि देखिएको थियो कि खेती। अब त्यो त अब यो कुरा चाहिँ कस्तो भन्नलाई भने अब त्यो पहिल्यैदेखि अब त्यसरी चाहिँ मतलब एउटा व्यवहारिक हिसाबमा उसकोमा उ आएर हाम्रो गाउँघरमा हुँदैन।
अह
हाम्रो गाउँघरमा के छ भन्नाले भने हाम्रो चाहिँ उहाँ खेतमा चाहिँ मतलब उ गर्न पाएको छैन, खेतमा भर्खर चाहिँ मतलब धान काट्न पाएको छैन, उहाँ गाईबस्तुहरू हाम्रो छिमेकीहरूले के चाहिँ गाईबस्तुहरू हामीले गाई धान भित्र्याइ नसक्दै उनीहरूले ल्याइसक्छन्, नल्याए नल्याए भन्न मिल्दैन होइन।
अह
अनि त्यसपछि चाहिँ हाम्रा गाईबस्तु पनि हुन्छन्, उनीहरूका गाईबस्तु पनि हुन्छन्। अब यो चाहिँ वास्तवमा भने जस्तै अब यसलाई लिएर मिच्यो भनेर भन्ने कुराहरू अब यसरी अब चलन चल्तीमा परम्परामा छ यो। अब यो चलन व्यवहारमा भएको, परम्परामा भएको, दैनिक व्यवहारमा भएको, जीवन व्यवहारमा भइराखेका कुराहरू यो शताब्दीदेखि सधैँभरि भएर आएको कुरालाई मिचेकोमा लगेर मिसाउन, मिचेकोमा लगेर हाल्न त हुँदैन। त्यसै हुनाले उहाँको गल्ती हो एक कुरा। त्यस्तो कुरा फेरि के छ भन्नाले उहाँ जस्तो मान्छेले अलिकति यस्तो डिप्लोमेटिक हिसाबले बोल्नुपर्ने कुराहरू, डिप्लोमेटिक हिसाबले बोल्नुपर्ने कुराहरू
जुन चाहिँ उहाँमा मात्र पनि होइन, उहाँको सम्पूर्ण सरकारमा यस्तो गतिविधि देखिरहेको छ होइन, डिप्लोमेसी नहुने होइन, परिपक्वता नहुने, एकाएक धरपकड गर्ने यस्तो समस्या देखिरहेको छ नि त।
जथाभावी भएन, परिपक्वता भएन। यो भयो। यो चाहिँ वास्तवमा चाहिँ धेरै देखियो, तपाईँले भन्नुभएको कुरा ठिक हो। उहाँहरूमा परिपक्वता नदेखेकै हो, धेरै विषयहरूमा देखियो त्यस्तो परिपक्वता नदेखिएको। अब चाहिँ हाम्रो सुस्मित पोखरेलजीको ताल त्यस्तै छ, उहाँ पनि के के सुस्मितजीको पनि के के बोल्नुहुन्छ।
सस्मितजीको
आजभन्दा चाहिँ म चाहिँ अब 25-26 दिन अगाडि, एक महिना हुन होला, तपाईँको चाहिँ म चाहिँ त्यस्तै चाहिँ म चाहिँ क्याबिनेटको निर्णय सुनाउनको लागि भनेर भएको पत्रकार भेटघाटमा एकजना पत्रकारले सोध्नुभयो, तपाईँहरूको पार्टी सभापति रवि लामिछानेजी अब भारत भ्रमणमा जानुहुन्छ अरे भन्ने सुन्दैछौँ भनेर त्यति सोधे मात्रै थियो। खै अब जानु सक्नुहुन्छ, उहाँ खुसीको कुरा हो, हामीलाई मतलब छैन, हाम्रो सरकारको विषय छैन, हाम्रो सरकारको विषय होइन भनेर भन्नुभयो। अब यस्तो किसिमको चाहिँ मतलब के छ भनेदेखि यो बोल्ने चाहिँ मतलब अब यसरी बोल्दाखेरि चाहिँ त्यसको चाहिँ के मेसेज जान्छ, के चाहिँ प्रभाव पर्छ, मान्छेले कसरी बुझ्छन् होइन। त्यो बोल्ने पनि त एउटा सही चाहिँ तरिकाले बोल्नुपर्छ नि त। कोही बोल्दाखेरि त्यसको असर कहाँनिर के पर्छ, मेसेज कसरी जान्छ भनेर त्यसरी बोलिदिइराखेको छ। अब आफ्नो चाहिँ सभापति चाहिँ ऊ जान लाग्यो, हामीलाई मतलबै छैन भनेर होइन,
थाहा नै छैन हामीलाई जानकारी, व्यक्तिगत भ्रमणको लागि हो भनेर भन्दै हुनुहुन्थ्यो उहाँले त।
होइन थाहा छैन पनि भन्नु भएन। उहाँले के भन्नुभयो भने जान सक्नुहुन्छ, उहाँको खुसीको कुरा हो, हाम्रो सरोकारको विषय होइन भन्नुभयो। थाहा छैन भन्नु भएन फेरि। अब यस्तो यसरी चाहिँ बोलिँदैन नि त। एउटा गैर जिम्मेवार तालले एउटा चाहिँ मजाले हुन्छ नि, एउटा चाहिँ मजाले हचुवा तालले यसरी चाहिँ मजाले यो आतेपाते खातेहरू बोले जसरी त बोल्नु भएन नि त जिम्मेवार।
हचुवातालले भन्दै गर्दाखेरि सम्पूर्ण पार्टी नै कतै हचुवातालले अगाडि त बढिरहेको होइन सिडिओ साहब?
यो अलिकति समस्या चाहिँ ठुलो समस्या हुन त धेरै सम्हाल्नु भयो यसपालि चितवनको चाहिँ उसमा अधिवेशनमा रवि लामिछानेको बुद्धिमत्तापूर्ण तवरले उहाँको बुद्धिमत्तापूर्ण सम्हाल्न सक्ने क्षमतालाई प्रशंसा गर्छौँ हामी होइन। उहाँले बुद्धिमत्तापूर्ण तवरले सम्हाल्नुभयो, क्षमता देखाउनु भयो उहाँले सम्हाल्नमा, नत्र भने यिनै पनि चाहिँ नि भद्रगोल गराउने तत्त्वहरू सक्रिय थिए भद्रगोल गराउन। अब यहाँ दफ्तरी छन्, कुनै पोलिटिकल कल्चर नभएका। अब त्यो आशिका तामाङजीका हरकतहरू हेर्नु न, आशिका तामाङको हरकत अब यो त कति त साँच्चै नै चाहिँ त्यहाँका नेताहरू सांसदहरू नै एकदम चाहिँ उरन ठेउला उत्ताउला जस्ता पनि छन् त्यहाँ, त्यस्ता पनि छन्, उरन ठेउला उत्ताउला जस्ता के त्यस्ता पो छन् त। अनि त्यसले गर्दाखेरिमा त्यो चाहिँ वास्तवमा गाह्रो छ, निकै कठिन छ यो सबैलाई सम्हालेर पोलिटिकल कल्चरले एउटा चाहिँ संस्कारित गर्दै लानु, उनीहरूलाई चाहिँ एउटा मर्यादामा रहन सिकाउनु, अनुशासन मर्यादामा रहन सिकाउनु, अब त्यो सबै कुरा चाहिँ प्रशिक्षणै दिन पर्ला जस्तो।
त्यही त, एकाएक खगेन्द्र सुनवारले पनि आएका अतिथिमाथि त्यस्तो शब्द प्रयोग गर्नुभयो, उहाँ त जडिया हो, उहाँले के खाएर बोल्नु भएको भनेर जस्तो शब्द प्रयोग गर्नुभयो।
अब हुँदैन, त्यो हुँदैन हो, उहाँले त्यो गर्नु हुँदैन थियो। अधिवेशनमा आएका चाहिँ अतिथिहरूलाई व्यङ्ग्य बाण हान्न त हुँदैन थियो वास्तवमा, किनभने जेसुकै भए पनि अब चाहिँ मतलब अब रिस उठेको मान्छे भए पनि, रिस उठेको अनि झोक चलेकै मान्छे भए पनि आफ्नो आफूले बोलाएको आफ्नो चाहिँ पाहुना, आफ्नो अतिथि, आफूले आमन्त्रित पाहुना, फेरि आमन्त्रित अतिथिलाई त्यसरी चाहिँ मतलब त्यो होच्याएर व्यङ्ग्यबाण हाने चाहिँ सुहाउँदैन, त्यसरी गर्नु हुँदैन। त्यो चाहिँ नि
व्यङ्ग्यबाट भन्दा नि सिधै भनेको छन् उहाँले, बौला जसरी बोलेको छन् भनेर भनेका छन्, जाँड खाएको जडिया जसरी जाँड खाएर बोलेको छन् भनेको छ क्या पार्टीले, पार्टीका पात्रले,
सिधै त्यो चाहिँ होइन, जिम्मेवार मान्छे हो नि उहाँ पनि, सांसद हो नि, त्यसले गर्दा उहाँले त्यसरी बोलेको सुहाउँदै सुहाउँदैन।
जिम्मेवार पात्र।
त्यो पनि धेरै छ, धेरै कुराहरू। अब कोही कोही चाहिँ मतलब के छ भनेदेखि उही चाहिँ मतलब अब त्यो चुल्ठे मन्दिर जस्तो चाहिँ भएर सांसद चुल्ठे मन्दिर जस्तो भएर चाहिँ म चाहिँ हिँडिरहेको, त्यहाँ संसद भवनमा प्रवेश गरिरहेको पनि मैले देखिरहेको थिएँ कि।
पक्कै पनि।
अब त्यो चाहिँ मतलब भोलि चाहिँ मतलब हातभरि टाटो लगाएर चुल्ठे मन्दिर भएर आयो भने पनि हामीले चाहिँ ए अब सांसदहरू अब यस्तो हुनुपर्ने छ भने दुनियाँले अब त्यो अनुसरण गर्ला जस्तो होइन। अब त्यसले गर्दाखेरि एउटा कुरा के छ भन्नाले भने यो यसो छ, यो चाहिँ के छ भन्नाले भने मर्यादामा रहनुपर्ने कुराहरू। अब बालेनजीकै ताल हेरौँ, बालेनजीको उहाँ चाहिँ म चाहिँ के छ भन्नाले भने अब एक्कासी आउनुहुन्छ हाउसमा, एक्कासी आउनुहुन्छ, आउँदाखेरि पनि अब चाहिँ कता चाहिँ मर्निङ वाकबाट सरासर आएको जस्तो होइन, फुटबल खेल्दा खेल्दै दौडेर आएको जस्तो गरेर अनि त्यहाँबाट चाहिँ एउटा चाहिँ त्यो गोलाकार चाहिँ मतलब घाँटीमा गोलाकार खालको चाहिँ एउटा भेस्ट लगाएर कोट भिर्दै आएको जस्तो, स्पोर्ट्स हो यसो लगाएर भित्र पसेर ल म पनि बोल्छु भन्दै भित्र पसेर ल म बोल्छु भन्न भित्र पस्दा पस्दै
पक्कै पनि त्यो कुराहरू यथावत छँदैछ। सरकारले काम गर्न सक्ने नसक्ने भन्ने कुरा यथावत छँदैछ। अब लगभग लगभग 100 दिन पुग्न आँटेकै छ र 100 दिन नपुग्दा नपुग्दै अर्कोतर्फ स्वर्णिम वाग्लेको पुतला पनि जलाइरहेका छन्। त्यसको साथसाथै विरोध प्रशस्त रूपमा रासोपाको विरोध गरेका गरेछन् जनताले, यो सरकार भएन, हामीले भोट दिएको कतै हाम्रो भोट त खेर जाने होइन भनेर भनेका भनेछन् कि यसलाई कसरी निहाल्नु भएको छ?
होइन यो यसो छ। हेर्नुहोस्, कुरा के छ भने हामीले हेर्ने दुईवटा कुरा हुन्छ। एउटा कम्पेरिटिभली हेर्नुपर्छ, कम्पेरिटिभली तुलनात्मक रूपमा रिलेटिभली हेर्ने कुरा हुन्छ एउटा। दोस्रो कुरा भनेको चाहिँ सरकारले के गर्दैछ त भनेर पनि हामीले हेर्नुपर्छ। सरकारले के गरिरहेको छ भने गरेका कामहरू अब चाहिँ वास्तवमा जुन ट्र्याकतिर गइरहेको छ, जुन गर्न खोजेको देखिन्छ, त्यो चाहिँ फेरि बेठिक चाहिँ छैन है। सरकारले गर्न खोजेको जुन ट्र्याक पक्रिएको छ, जतातिर जान खोजेको छ, जतातिर पाइला सारिरहेको छ, जुन यात्रा चाहिँ यात्राको शुभारम्भ गरेको छ र अगाडि बढिरहेछ, त्यो चाहिँ गलत छैन। किनभनेदेखि अहिले यो नेपालमा सबभन्दा क्यान्सरै भइसकेको चाहिँ यो व्यथिति, साह्रै व्यथिति भएको, जम्मै भद्र गोल मन परी ब्रह्म लुट चलिरहेको थियो यो देशमा। त्यहाँबाट चाहिँ त्यसबाट जोगाएर अलिकति स्वच्छ प्रशासन, एउटा चाहिँ मजाले साँच्चीकै चाहिँ मजाले जनमुखी प्रशासन। अब यो चाहिँ वास्तवमा राज्य संयन्त्रलाई सुधार गर्नेतिर आवश्यकै भइसकेको थियो, जरुरी भइसकेको थियो, त्यतातिर हात हालेको चाहिँ बहुत राम्रो छ।
त्यसो भए योभन्दा आएको पुरानो सरकारले पनि 2/3 मत पाएको सरकारले पनि गर्न त खोजेकै हो नि, तर गर्न नसकेको किन? भ्रष्टाचारीको कारण होइन?
योभन्दा अघिल्लो सरकारका कुरा, अघिल्लो सरकारले त बिगार्नसम्म चाहिँ कतिसम्म बिगार्न सकिन्छ त्यतिसम्म बिगारे हो।
योभन्दा अगाडि पुरानो सरकार होइन, गर्न त खोजेकै जस्तो देखिन्छ नि पहिलाको सरकारले, होइन र?
गर्न त्यही त बिगार्ने काम गर्न खोजे, बिगार्ने काम, गलत काम गर्न खोजे, अनि त्यहाँबाट गर्न नहुने कामहरू चाहिँ जति पनि गर्न खोजेको, मनपरी जति पनि गर्न खोजेको भयो अघिल्लो सरकारले,
फास्ट ट्र्याक लगायतका कुरा, गोर्खुको फ्लाइओभर लगायतका कुराहरू, विभिन्न कुराहरू।
त्यो त हो। तर जुनसुकैबाट पनि चुस्न खोज्ने, लुट्न खोज्ने, निचोर्न खोज्ने, देखाउन चाहिँ एउटा चाहिँ देखाउने योजना देखाउने, तर भित्रभित्र त्यसैबाट चाहिँ लुट्ने। मेलम्चीमा लुटेको कुराहरू पनि हामीले हेरिरहेका छौँ। मेलम्चीदेखि लिएर अब बुढी गण्डकीको चाहिँ सोरेको त बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदैमा चाहिँ मात्रै प्रधानमन्त्री,
त्यसमा त्यो त ब्युरोक्रेसी राम्रोसँग नचल्न सकेको होला, सरकारी तन्त्र राम्रोसँग नचल्न सकेको होला, तर माथि बसेका पात्रहरू, नीति निर्माण गर्ने पात्रहरूले त गर्न त खोजेकै होला नि त सिधेसा।
त्यही त मैले अघि नै भने त उनीहरूले हो। त्यहाँ चाहिँ वास्तवमा सबै भित्रभित्र काँसमा चुस्न सकिन्छ, काँसमा लुट्न खोजिन्छ, त्यो काम गर्न खोजेकै हो, गर्न खोजेकै हो, ब्रह्म लुट गर्न खोजेकै हो, ब्रह्म लुट गर्न खोजेको।
अह अह
त्यसको लागि चाहिँ मिलाउने चाँजो पाँचो बदोबस्त मिलाउने ब्युरोक्राट्सहरू लागेकै हुन्, ब्युरोक्राट्सले सहयोग गरेकै हुन्। त्यो चाहिँ मात्रै ब्रह्म लुट गर्नमा, राष्ट्र भक्षण गर्नमा, भित्रभित्र चुस्नमा, भित्रभित्र दोहन गर्नमा, यसरी चाहिँ मतलब त्यो काम गर्न खोजेकै हुन् र गरिराखेकै हुन्। गर्नमा चाहिँ सघाउ गर्ने, सहयोग गर्ने, फेसिलिटेट गर्ने, सबै काम गराइदिने, चाँजो बाँझो बन्दोबस्त मिलाइदिने काम ब्युरोक्राटले गरेकै हो अघिल्लो सरकार।
अह कसरी यस्तो भन्न सक्नुहुन्छ क्या तपाईँ? किन भन्दा अहिले भर्खरै मात्र स्वर्णिम वाग्लेले जुन यो आर्थिक वर्षको लागि बजेट लिएर आएको छन्, त्यो बजेट भन्दा त योभन्दा अगाडिको वर्षमान पुनले ल्याएको बजेट चाहिँ अलिकति रेलेभेन्ट ऱ्यासनल छ भनेर पनि पात्रहरूले भन्दैछन् नि त सिडिओ साहब। नीति निर्माणको क्रममा पनि अहिलेको भन्दा पहिलेको सरकारको निर्णय परिपक्वता छ, पहिलाको सरकारमा बजेट पनि त्यही हिसाबको राम्रो ल्याउने प्रयास गर्दैछ भनेर भन्दै थिए।
भनौँ न, हो त, हो त, त्यही त पहिला त
तर यसपालिको त के छ त नीति निर्माण? फाइन लगाउने, एकाएक लाखौँको फाइन लगाउने, एकाएक बजेटले कति जनतालाई, कति सर्वहारा वर्गलाई पीडा दिएको छ, यो कुरा त कसरी विश्लेषण गर्ने त?
होइन, ठिक छ। के छ भन्नलाई भने त्यो चाहिँ म चाहिँ त्यो गरे पहिलेका त हामीले सबै देखाएको छौँ। त्यत्रो ब्रह्म लुट चाहिँ वास्तवमा यो राष्ट्रले थाम्न सक्ने पनि थिएन, धेरै वर्ष थाम्ने थिएन, पुरै सोरिराखेका छन्। राष्ट्रलाई चाहिँ पुरै गद्दारी गरेका हुन्, त्यो त हामीले देखिराखेकै हो। त्यो हाम्रो आँखा अगाडि नै हामीले प्रष्ट रूपमा छर्लङ्ग देखेको कुरा हो, घिनलाग्दो अवस्थामा देखेको कुरा हो, त्यो त छँदैछ। तर अब कुरा के छ भनेदेखि अब यिनीहरूले पनि त्यही ब्रह्मलुटमा लाग्यो भनेदेखि त यिनीहरूलाई बाँकी राख्नु हुँदैन। अहिलेसम्म चाहिँ यिनीहरू ब्रह्मलुटमै लागेको भनेर चाहिँ अहिलेसम्म हामीले चाहिँ हाम्रो नजर परेको छैन, हामीले त्यस्तो गन्ध पाएका छैनौँ होइन। नपाउन्जेलसम्मलाई हामीले चाहिँ के छ भन्नलाई भने होइन, यिनीहरू पनि ब्रह्मलुटमा रहे, राष्ट्र भक्षणै गर्न खाए, आफ्नै स्वर्णमै लाग्यो भनेर जुन दिन देख्छौँ त्यसपछि यिनीहरूलाई पनि बाँकी राखिँदैन।
तर कतै अहिलेसम्म नजानेको हो कि अहिलेको सरकारले होइन, केन्द्रीय त स्थानीय त प्रदेश तहमा तिनटै तहमा हेर्ने हो भने कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 1 का सभापतिले चन्दा उठाउने धन्दा सुरु गरिसकेका छन् के जलजला कन्स्ट्रक्सनबाट 30,000 रुपियाँ सहयोग गर्नु भनेर भनिरहेका छन् नि, पुरानो पार्टी जस्तै।
गरेका छन्, गरेका छन्, गरेका छन्, गरेका छन्, गरिरहेछन्, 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 गरेका छन्, गरेका छन्।
त नयाँ र पुरानोको बिचमा के फरक रह्यो? किन समर्थन गर्ने रासपालाई?
हो, त्यो त्यही त रासोपाको त्यस्तो चाहिँ वास्तवमा अरू फाटाफुट्टा देखिन थालेको छ। तपाईँले भनेको कुरा ठिक हो। यो रासोपाको चाहिँ वास्तवमा अहिले नै सम्हाल्दै लगेन भने यो रासोपा पनि पुरानो पार्टी सरह नै हुने सम्भावना पनि छ। किनभनेदेखि यहाँ तपाईँको यहाँ उत्ताउलाहरू पनि छन्, उच्छृङ्खलहरू पनि छन्।
पुरानो पार्टी भन्दा झन् खत्तम होला जस्तो परिस्थिति देखिएको छ कि सिडिओ साहब?
हुनसक्छ, त्यो हुनसक्छ, त्यो हुनसक्छ। किन हुनसक्छ भने यिनीहरूमा यति चाहिँ मतलब एउटा उ नै छैन, एउटा ट्र्याक पनि आएको छैन, एउटा ढाँचामा ढालिएकै छैन, यिनीहरू युनाइट नै भएको छैन, घुलमिलै भएको छैन, एकरूप नै भएको छैन, एक गठ नै भएको छैन। यिनीहरू छरिएका छन्, दसतिरका कलेक्सनहरू एउटा भिड जस्तो छ, यो भिड जस्तो छ। यसलाई चाहिँ म चाहिँ सही ट्र्याकमा ल्याएर एउटा चाहिँ कल्चराइज गरेर एउटा चाहिँ पोलिटिकल कल्चर, एउटा अनुशासन, मर्यादा सबै एउटा सही ढङ्गले चाहिँ म चाहिँ लैजाने, एउटा ट्र्याकमा लैजाने र यिनीहरूले त्यो अनुसार गर्न सक्ने, अनुशासित भएर मर्यादित भएर अगाडि बढ्न सक्ने, पोलिटिकल्ली कल्चर्ड हुन सक्ने, अब त्यो स्थिति बनाउनु पर्ने भएको छ यी आलाकाँचाहरूलाई। त्यो नबनाउने हो भने तपाईँले उठाएको तपाईँको जुन आशंका छ त्यो त्यही अनुसार हुनसक्छ, सम्भावना छ त्यो। त्यसले गर्दाखेरिमा त्यो चाहिँ वास्तवमा त्यो एकदम गम्भीर कुरा छ। यिनीहरूले चाहिँ कतिसम्म जस्तो एउटा कुरा के छ भन्नलाई भने सम्हालिनु पर्ने सबभन्दा बढी त चाहिँ त्यो बालेनका चाहिँ भिडहरू ल्यायो नि, बालेनहरूले दसतिरबाट कलेक्सन गरेर हर्र हुर्र ल्यायो नि, ठेट्नाहरू जम्मै आलाकाँचा ठेट्नाहरू
कोही एमालेबाट ल्याए, कोही कङ्ग्रेसबाट ल्याए।
कता कताबाट ल्यायो, कता कता ल्यायो। यी हाम्रो क्षेत्रमै तपाईँको चाहिँ के छ भने राप्रपाको सांसद थियो त्यो। यो अहिले जुन हाम्रो यहाँको सांसद हो, यो 2 नम्बर क्षेत्र, काठमाडौँ 2 नम्बर क्षेत्रको, यो चाहिँ नि वास्तवमा त्यो अघिल्लो दिनसम्म यहाँ मनोनयन गर्ने अघिल्लो दिनसम्म राप्रपाको सांसद थियो, प्रदेश हो त, प्रदेशको
सुनिल केसी? पक्कै पनि।
राप्रपाको सांसद थियो। अब त्यसलाई चाहिँ भोलि त्यसलाई त्यहाँ राजीनामा गर्न लगाएर भोलिपल्ट यहाँ नोमिनेसन फाइल गरेको। अब यो त्यो रासोपाको त्यो सुनिल केसी भन्ने मान्छे यहाँ सबैजना अब हाम्रै हो, अब यहाँ सबैजना भन्दैछन् खोइ त्यसको त अनुहार पनि देखिएन, कता हो के हो हरायो भनेर चाहिँ भन्दै थिए। अब पहिले योभन्दा अगाडि सोभिता गौतम हुँदाखेरिमा चाहिँ त्यस्तो थियो होइन, सबैको चासो राख्ने, सबैको चाहिँ ख्याल गर्ने, सबैको चाहिँ बुझ्ने, सबैसँग त्यो घुलमिल हुने, सबै कुराहरू बुझ्ने गर्ने, हामीसँग नजिक भइरहने मान्छे थिए। कहाँ सोभिता गौतम, कहाँ यो को आयो, यो चाहिँ राप्रपाबाट एकैचोटि बालेनले ल्याएर भरेर ल्याइदिएको भनिरहेको छ। अब यस्ता चाहिँ म चाहिँ कलेक्सनहरू जुन बालेनले ल्याएका हर्र हुर्रवालाहरू, ठेट्नाहरू, जुन उच्छृङ्खलहरू, उत्ताउलाहरू जुन छन् जम्मै जम्मै वास्तवमा यो चाहिँ नि थामिन सक्नु छ। त्यसले गर्दाखेरिमा तिनीहरूलाई कसरी प्रशिक्षित गरेर त्यो आला काँचाहरूलाई परिपक्व बनाउने हो, त्यो रासोपालाई निकै ठुलो च्यालेन्ज छ, यो च्यालेन्ज।
होइन, देश चलाउन अगाडि बढाइसकेको पात्र, अघि सारेको पात्रलाई अब सिकाएर होला त? समय कतै बितिसकेको त छैन।
त्यही त अब यहाँ अहिले एउटा लक्षणै देखिसक्यो। म तपाईँलाई उदाहरणै दिउँ, हिजो मात्रै नियुक्ति भयो चाहिँ म चाहिँ के छ भन्नलाई भने हाम्रो पोखराको हाम्रो अब साहित्यिक मित्र नै हुनुहुन्छ, साहित्यमा चाहिँ जिन्दगीभरि, पुरै जिन्दगीभरि साहित्यमा, साहित्य साधनामा, साहित्यमै लगानी गर्नुभयो, साहित्यमै लाग्नुभयो, पुरै अरू काम छोडेर साहित्यमा लागिरहनु भएको एकोहोरो तीर्थ श्रेष्ठजी पोखरा। अब साहित्यमा लागेको मान्छेलाई अब चाहिँ म चाहिँ अत्तो न पत्तोसँग उहाँको चाहिँ कुनै ज्ञान न ज्ञान न अनुभव, न त्यो यतातिर चाहिँ वैदिक सनातनको न ज्ञान न अनुभव, न त्यो क्षेत्रको कुनै ऊ, न यो क्षेत्रमा न परिचित पनि होइन, उहाँ त अपरिचित।
यो वैदिक सनातन क्षेत्रमा उहाँ कता वैदिक सनातनका त्यत्र त्यत्र विद्वानहरूको मण्डली चलिरहेको छ, त्यो सबै भइरहेको छ, उनीहरूको क्षेत्रमा उहाँलाई कसैले चिन्दैन चिन्दैन। अब उहाँ चिनिनुहुन्छ चाहिँ साहित्यिक क्षेत्रमा, साहित्य सिर्जनामा, साहित्यिक क्षेत्रमा, साहित्यिक जगतमा, साहित्यिक फाँटमा, नेपालको साहित्यिक सोसाइटीमा, साहित्यिक जगतमा, नेपालको साहित्यिक जगतमा सबैले चिन्छन् उहाँलाई। अब त्यहाँ उहाँ त्यहाँ हुनुहुन्छ, त्यहाँको जिन्दगीभरि त्यो साहित्य साधना गरेको मान्छेलाई जुन क्षेत्रको जुन ज्ञान छ, जुन अनुभव छ, त्यही क्षेत्रमा पो लगाउनुपर्छ। र यो चाहिँ वास्तवमा यो गणेश पौडेल के भन्ने चाहिँ यो अहिले संस्कृति मन्त्री यो होइन भनौँ न, संस्कृति मन्त्रीले उसलाई चाहिँ कहाँ होइन त्यो उसँग उनको त उनको चाहिँ कहाँ उही सँगसँगै ऊ पनि त उही पोखराकै हो नि त। अनि उनको चाहिँ के के एउटा चाहिँ मतलब अब जिन्दगीमा उहाँको चाहिँ के कृतज्ञता होला, के होला, के उहाँप्रति उहाँले चाहिँ के ऋण तिर्न भावनात्मक हुन्छ नि त कहिलेकाहीँ, उहाँले यत्रो गरिदिनु भएको मलाई पनि भनेर त्यसको चाहिँ मैले नि यति गरिदिउँ भन्ने हुन्छ नि त। अब त्यस्तै किसिमले चाहिँ म चाहिँ अब यति गरिदिउँ क्यारे, चाहिँ तीर्थ श्रेष्ठलाई बनाइदिउँ क्यारे भनेर बनाइदिनु हो, बनाइदिनु हो। तपाईँको चाहिँ के छ पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवमा ल हेर्नु त, अब होइन गर्नु नै छ भनेदेखि त बरु एकाडेमीतिर हालिदिनु नि त, त्यो एकाडेमी त उहाँको अन्तर्गतमा हो नि, एकाडेमी भए सुहाउँथ्यो पनि। एकाडेमीमा हाल्न पर्ने मान्छेलाई कहाँ लगेर पशुपति क्षेत्र विकास कोषको अब त्यो अब कहाँ वैदिक सनातनीहरूको अर्कै क्षेत्रमा लगेर हालिदिनु, वाइने टाइ अत्तो न पत्तो उहाँलाई। अब त्यहाँ चाहिँ कसैले पनि चिन्दैन, उहाँले पनि कसैलाई चिन्नुहुन्न। उहाँ वैदिक सनातनी ती अगुवाहरू, वैदिक सनातनीको अगुवाहरूले पनि तीर्थश्रेष्ठलाई चिन्दैन, तीर्थश्रेष्ठले वैदिक सनातनीको अगुवाहरूलाई पनि चिन्दैनन्। के गर्न पर्ने हो अल्तो पत्तो नि छैन, मेलोमेसो नि छैन। अब यस्तो तालले चाहिँ यो त केटाकेटी भन्दा पनि महा केटाकेटी काम भयो भने त अघिल्लो सरकारको जस्तै तरिका चाहिँ यहाँ देखियो। अघिल्लो सरकारले पनि त्यस्तै चाहिँ जथाभावी नियुक्ति गर्थ्यो, त्यहाँ क्रिस्चियन नियुक्ति गरिरहेको थियो, एउटा क्रिस्चियनलाई लगेर चाहिँ पशुपति क्षेत्र विकासको चाहिँ म बोर्डमा राखिरहेको थियो त्यो पहिलेको सरकारले। अब त्यस्तै त्यस्तै चाहिँ म चाहिँ जुन भइरहेको छ अहिले फेरि त्यही दोहोरिने हो भनेदेखि त यो यत्रो परिवर्तन, यत्रो परिवर्तन, यत्रो चाहिँ जनताले पुरै चाहिँ एउटा तिनीहरूलाई फालेर यिनीहरूलाई ल्याउनमा चाहिँ जनताको यत्रो भूमिका, भदौ 23-24 गतेको चाहिँ त्यो सबै आन्दोलन त्यो सबै त्यो खेर जाने भयो, खेर जाने मैले देखिरहेको छु।
आश गर्नु भएको छ भोलिको दिनमा सरकारले देशको निकास गर्न सक्छ, किन भन्दा यत्रो समस्याहरू देखिरहेको छ। तर राम्रो पक्षहरू भनेको भनौँ न एक हिसाबमा औँलामै गर्न मिल्छ क्या, नराम्रो पक्षहरू गर्न नमिल्ला।
राम्रो पक्ष दुई तिनवटा छ। एउटा चाहिँ सुशासनको लागि गरेको चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, राम्रो छ, त्यो धेरै गरिराख्नु भएको छ। त्यो चाहिँ मतलब के छ, सबै बिग्रेर भर्केर बेथिति भद्र गोल मन परिमा गइसकेको थियो, त्यसलाई एउटा स्थितिमा ल्याउनु खोज्नु भएको छ, त्यो एउटा राम्रो कुरा छ। अर्को कुरा उहाँहरूले भ्रष्टाचार गरेको भनेर चाहिँ आजसम्म चाहिँ भन्न सक्ने अहिलेसम्म कोही पनि निक्लेको छैन। भ्रष्टाचारको उहाँलाई चाहिँ लान्छना आरोप कसैले पनि उच्चारण गर्न सकेका छैन। यिनीहरूले भ्रष्टाचार गर्दैनन् कि जस्तो देखिन्छ। त्यसले गर्दा राम्रो पक्ष चाहिँ यही हो।
होइन, चन्दा उठाउने जस्तो धन्दा पनि सुरु भयो जस्तो देखिन्छ नि त।
होइन, त्यो चाहिँ वास्तवमा अब सरकारभन्दा पनि अब त्यसलाई चाहिँ म चाहिँ अब एउटा त्यस्तै खालको व्यक्ति भयो, त्यसलाई चाहिँ पार्टीले कारवाही तुरुन्तै कारवाही गर्यो भने त्यसलाई के ठानौँ भनेदेखि चाहिँ पार्टीमा नलैजाउँ, व्यक्तिमा कारवाही।
छैन, अझैसम्म कारवाही भएको छैन।
पहिले पहिले त कारवाही पनि गरेको थियो, मन्त्रीहरूलाई पनि कारवाही गरेको थियो, मन्त्रीहरूलाई पनि गरेको थियो होइन।
पक्कै पनि।
एउटा सानो मिस्टेकले गर्दाखेरिमा त्यो उद्योग मन्त्रीको त सानो मिस्टेक हो नि, त्यो श्रीमती योग्य हो फेरि, त्यो श्रीमती त्यो योग्य हो फेरि, त्यो फेरि चाहिँ उसले गलत ठाउँमा चाहिँ नियुक्ति गरे नै होइन, वास्तवमा चाहिँ त्यो श्रीमती योग्य नै थिइन्, योग्य नै थिइन्।
राजीनामै दिनु पर्यो।
अब त्यो चाहिँ वास्तवमा पार्टीले त्यसलाई चाहिँ श्रीमतीको नियुक्तिलाई लिएर कारवाही नै गर्यो, इस्यु नै बनायो, जबकि त्यो चाहिँ वास्तवमा अयोग्य व्यक्ति चाहिँ थिएनन्, योग्य व्यक्ति थिए। तैपनि अब चाहिँ मतलब आफ्नो मान्छेले नियुक्ति गर्यो भन्ने किसिमले उनलाई चाहिँ मतलब कारवाही गर्यो भनेपछि त्यहाँ त्यो बेला चाहिँ फटाफट कारवाही गर्ने। अब अहिले यत्रो जघन्य कुरा तपाईँले अहिले जुन ल्याउनु भयो कञ्चनपुरको त्यो त भयङ्कर कुरा हो।
यो त सार्वजनिक भएको कुरा मात्र, यस्तो सार्वजनिक नभएको त कति पनि हुनसक्छ।
सार्वजनिक त किन हुँदैन थियो आजकल त, आजकल त सार्वजनिक भइहाल्छ। सार्वजनिक आजकल पनि, अहिले पनि सार्वजनिक नभए कहिले हुनु, अहिले त झन् यति छिटो सार्वजनिक हुन्छ। अहिले त सार्वजनिक हुनलाई त छिनभरि पनि लाग्दैन। तर जे होस् यो चाहिँ भयङ्कर कुरा हो, त्यसलाई भयङ्कर रूपमा लिनुपर्ने ठाउँमा, सिरियसली लिनुपर्ने ठाउँमा किन ढिला गरेको? यसरी ढिला गर्ने हो भने पहिलेकै पार्टी सरह हुन्छ, कारवाही ढिला गऱ्यो भने। त्यस हुनाले त्यो कारवाही छिटो गर्नु पऱ्यो। छिटो कारवाही गऱ्यो भने त्यो व्यक्तिले गरेको अपराध हुन्छ। यदि पार्टीले कारवाही गरेन भने पार्टीले ढाकछोप गरेको, पार्टी समेत यस्तो अपराधी प्रवृत्तिमा पार्टी समेत मुछिएको भन्ने आरोप आउँछ है। त्यसले गर्दा पार्टीले छिटो कारवाही गर्छ।
जस्तो बालेन शाहलाई एकाएक हेर्ने हो भने नि प्रश्नको जवाब दिन उहाँलाई गाह्रो हुने हो कि जस्तो पनि देखिन्छ कि, किन भन्दा सदनमा उठेको प्रश्नको जवाब उनी आफ्नै मान्छेको वरिपरि पार्टीको अधिवेशनमा गएर दिन्छन्। यो कतिको विधिवत होला, यो कतिको ठिक होला?
होइन, त्यो होइन, उहाँको त धेरै चाहिँ उहाँको चाहिँ जति व्यवहार छ, जति शैली छ उहाँको, उहाँको शैली व्यवहारहरू चाहिँ वास्तवमा आपत्तिजनकै छ, धेरै आपत्तिजनक लागिरहेको छ हामीलाई पनि। उहाँको चाहिँ अब एउटा राम्रो काम गर्न खोज्यो भन्यो, ती नै फेरि अर्कोतिरबाट चाहिँ गडबड सुरु गरिदिइहाल्ने। जस्तो शपथ ग्रहणमा हामीले चाहिँ के गर्यौँ भने त्यस्तो स्वस्ति वाचन बौद्धहरूबाट पनि होइन उ गर्ने भनेर चाहिँ मतलब अब उहाँले चाहिँ जुन त्यो गर्न लागेको कुरामा राष्ट्र खुसी भयो, तर उहाँलाई चाहिँ कालो न कालो सर्वाङ्ग कालो भएर आइदिनु भयो। अब त्यो चाहिँ वैदिक अनुष्ठान, वैदिक स्वस्ति वाचन, वैदिक स्वस्ति वाचनमा, वैदिक चाहिँ अनुष्ठानमा त्यो कालो ड्रेस चाहिँ प्रयोग हुँदै हुँदैन। कालो ड्रेस चाहिँ तान्त्रिक विधिमा, तान्त्रिक अनुष्ठानमा हुन्छ, तान्त्रिकमा। अब यहाँ त वैदिक अनुष्ठान भइरहेछ, वैदिक अनुष्ठानमा नि हुँदैन। अनि त्यहाँबाट चाहिँ यो बुद्धिस्टहरूको चाहिँ उसमा पनि पहेँलो पहेँलो गेरुवा यस्तै चाहिँ हुन्छ, गेरुवा पहेँलोहरू हुन्छ, तर चाहिँ वास्तवमा यस्तो कालो ड्रेस चाहिँ त्यहाँ पनि हुँदैन। अब यो चाहिँ भन्छ उहाँले उल्टो गरिदिनु भयो, उल्टो गरिदिनु भयो। त्यहाँमाथि के छ भन्नलाई पनि अब त्यो भनौँ न एउटा चाहिँ मर्यादा हुन्छ। अब यदि चाहिँ म चाहिँ आशीर्वचन गरिराखेको, स्वस्ति वाचन बोलिराखेका उहरू छन् भनेदेखि अब तिनीहरूले चाहिँ स्वस्ति वाचन गरिराखेका छन् भनेदेखि अनि त्यहाँ चाहिँ जजमानहरू पनि बसेर गरिरहेछ भने बसेर बस्नुपर्छ। जजमानहरू गुरुहरू भयो नि त, स्वस्ति वाचन गर्ने त पुरेतहरू भए, गुरुहरू भए, उनीहरूले स्वस्ति वाचन गरिरहेका छन् भने यता जजमान भयो नि त, सुन्ने जति त जजमान भयो होइन। त्यो त चाहिँ उनीहरू जजमान त मुख्य जजमान त अब चाहिँ कर्ता त को भयो त, बालेन भयो त्यो दिन शपथ ग्रहण त उहाँ हो नि मुख्य मान्छे। उहाँले अब पण्डित उभिएर गरिरहेछ भने उहाँ पनि उभिएर सुन्नुपर्छ, उहाँहरू बसेर गरिरहेछ भने बसेर सुन्नुपर्ने ठाउँमा त्यहाँ पनि अब खै अब के हो भने अब चाहिँ उहाँ उनीहरू उभिएर गरिरहेछन्, उहाँ बसेर गरिरहनु भएको छ।
अनि तपाईँले आफै त्यही त, तपाईँले आफै सार्वजनिक गर्नुभएको कुरा कालो लुगा तन्त्र मन्त्रको बेलामा प्रयोग हुन्छ।
हो तान्त्रिक।
र अब अर्को दृष्टिकोणबाट थोरै बालेन शाहलाई निहाल्ने हो भने नि बालेनलाई कतै कतै परिचालित शक्ति पनि भनिन्छ क्या होइन, कहीँ कतै सिआइएबाट भनिन्छ, कतै कहाँबाट भनिन्छ, त्यसै गरी कतै तन्त्रबाट त उहाँ परिचालित होइन।
अब उहाँ त्यो चाहिँ अलिकति चाहिँ तान्त्रिक अनुष्ठानपट्टि चाहिँ उहाँको छ कि झुकाव छ कि भन्ने कुरा चाहिँ धेरैले भनिसके तान्त्रिक चाहिँ अनुष्ठानपट्टि, किनभने उहाँले चाहिँ अब त्यो चाहिँ भनिराखेका छन् एक कुरा। अब उहाँको कनेक्सन चाहिँ कता देखिन्छ भनेदेखि कनेक्सन चाहिँ नि सेना जङ्गी अड्डातिर उहाँको कनेक्सन देखिन्छ। र अरू चाहिँ नि उहाँको चाहिँ कतातिर देखिन्छ भनेदेखि तपाईँको चाहिँ यो के अरे youth assembly, US youth
American youth council.
council होइन, काउन्सिलदेखि लिएर भनौँ न त्यो बाह्र बाह्र फाउन्डेसनहरू, अब यिनीहरूसँगको चाहिँ मतलब तिनीहरू त्यताका मान्छेहरू, त्यताका चाहिँ सक्रियहरू, त्यताका चाहिँ विशेष सक्रियहरू जो जो छन् मुख्य मुख्य सक्रियहरू, ती सक्रियहरू चाहिँ म चाहिँ बालेनसँग कनेक्टेड देखिन्छन्। अब त्यो चाहिँ वास्तवमा अब देखिएको कुरा चाहिँ यस्तो हो। यो चाहिँ अब सेना जङ्गी अड्डातिरको कनेक्सन पनि अलिक गाढा नै देखिन्छ जङ्गी अड्डातिरको होइन। र अर्कोतिर चाहिँ म चाहिँ युएस युथ काउन्सिलदेखि लिएर बारबारा फाउन्डेसनहरू तिनीहरूसँग त्यहाँका सक्रियहरूसँगको यिनको निकटता पनि देखिन्छ, जम्मै देखिन्छ, त्यो पनि हो।
देखिन्छ पक्कै पनि।
तपाईँले भने जस्तो अब तान्त्रिकको कुरा चाहिँ वास्तवमा अहिले धेरैले यो अनुमान गरेकै कुरा तपाईँले उच्चारण गर्नुभयो। वास्तवमा उहाँ चाहिँ नि तान्त्रिक चाहिँ मतलब अनुष्ठानतिर बढी लागिराख्नु भएको छ कि घरमा पनि तान्त्रिक अनुष्ठान पो गरिरहनुहुन्छ कि भन्ने, तान्त्रिक अनुष्ठान गराउनु हुँदो हो, गर्नु हुँदो हो, गर्ने गराउने गर्दै आउनु भएको छ, गरिराख्नु भएको छ कि भन्ने चाहिँ अहिले अनुमान चाहिँ गरेका छ, अनुमान गरेका छ, सही कुरा
भनेपछि एक हिसाबमा हेर्नु पर्दा पुरानो पार्टीले जुन हिसाबमा देश विकास गर्छु भनेर अगाडि बढिरहेको थियो र समर्थन थियो, सामर्थ्य उहाँमा थिएन देश विकास गर्न सक्ने पुरानो पार्टीहरूमा।
हो। पुरानो पार्टीको यस्तो छ, सामर्थ्य नभए होइन, भएको सामर्थ्यलाई स्वार्थमा प्रयोग गरे यिनीहरूले, लुट्नमा प्रयोग गरे, ब्रह्म लुट्नु सामर्थ्य नभएको होइन, भएको सामर्थ्यलाई त्यतातिर प्रयोग गरेर गर्नु पनि ब्रह्म लुट गर्ने, राष्ट्र दोहन गर्ने, राष्ट्र भक्षण गर्ने, ब्रह्म लुट गर्ने, अनि ब्रह्म लुट गरेकोलाई चाहिँ कहाँ व्यवस्थापन गर्ने, कहाँ लुकाउने, छिपाउने, दबाउने, व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन त्यतैतिर त्यो लाग्दा लाग्दै अनि त्यहाँबाट चाहिँ त्यो अहिले तपाईँले भन्नुभएको जस्तो देश विकासको कुरा त उनीहरूको ए साँच्ची देश विकास गर्नुपर्ने थियो भने है, देश विकास गर्नुपर्ने थियो भन्ने मात्र रह्यो।
त्यस्तो भोलिको दिनमा बालेन शाहबाट त्यस्तै हुन सक्छ कि सक्दैन होला, के लाग्छ तपाईँलाई? किन भन्दा नि समीक्षा गर्दै जाँदाखेरि जनताको म्यान्डेटबाट आएको सरकार समर्थन त गर्नै पर्यो, 100 दिन पुगेको छैन, अब 21 गते 100 दिन पुग्छ होइन, समर्थन गरिदिनै पर्यो, हेरिदिनै पर्यो भनेर हेरिरहेका छौँ। तर 100 दिन लगभग पुग्न आँट्दा पनि जनताले चाहेको जस्तो निर्णय, जनताको पक्षमा आएको जस्तो निर्णय कतै पनि देखिएको छैन नि सिडिओ साहब।
होइन, यसो छ। अब कुरा के छ भनेर भने सरकारले चाहिँ म चाहिँ गलत ट्र्याकमा गएको त म भन्दिनँ। सरकार चाहिँ गलत ट्र्याकमै गएकै, मूल रूपमै गलत ट्र्याकतिर लागेको चाहिँ म भन्दिनँ, सही ट्र्याकमै देख्छु म चाहिँ। तर खालि के छ भने यिनीहरूका कार्यशैली, जीवनशैली, आचरण व्यवहार चाहिँ नि एकदम उटपटाङ खालको छ। मुख्य समस्या त्यो हो, त्यो चाहिँ एकदमै समस्या छ। यो समस्या जुन छ एउटा भनौँ एउटा अनुशासनमा नरहने, एउटा मर्यादामा नरहने, सिस्टमको फलो नगर्ने, एउटा चाहिँ वास्तवमा हाम्रा परम्पराहरू पनि हुन्छन्, मूल्य परम्पराहरू पनि हुन्छन्, अब त्यसलाई पनि नकार दिने, त्यसलाई पनि नकार दिने। अब त्यसरी भद्रगोलमा जाने, यो यतापट्टिको भद्रगोल चाहिँ अलिकति बढी नै छ। यो चाहिँ भनौँ न अब जीवन शैलीका कुराहरू, यो चाहिँ म चाहिँ सांस्कृतिक पक्षका कुराहरू, यो हाम्रो चाहिँ सभ्यताका पक्षका कुराहरू होइन, मानव सभ्यताका कुराहरू, हाम्रो आफ्नो आफ्नो मौलिकताका कुराहरू जुन छ, अब यतातिरकोमा चाहिँ उहाँले कच्याककुचुक गुल्चेर हिँडिदिनुहुन्छ, मनपरी गर्छ। यहाँ चाहिँ मनपरी चलिरहेको छ यतापट्टि चाहिँ।
हामी अब ल संवादको अब अन्तिम अन्तिममा पनि छौँ र मेरो अन्तिम प्रश्न के लाग्छ तपाईँलाई, यो जुन सरकारको प्रमुख स्वयं आफै बालेन शाह छन्, जुन सरकारको टोली छ, जुन पार्टीको सरकार हो त्यो पार्टीको सभापति रवि लामिछाने र बालेन शाहको जोडी, या भनौँ यो सम्पूर्ण यो सरकारी तन्त्रले देशको निकास दिन सक्छ कि सक्दैन?
हजुर हजुर
अब 5 वर्षमा सोचे जस्तो गर्न सक्छ कि सक्दैन?
यो अलिकति यसो छ कुरा, के छ भने हामीले एउटा हेरिराखेका छौँ, यो अलिकति तीमा पनि सम्हाल्दै ल्याउनु भयो बाले हाम्रो रवि लामिछानेले। किन भन्नलाई भने धेरै ठाउँमा सम्हाल्नु भयो। तपाईँको चाहिँ मतलब भारतसँग चिडाउनेतिर पनि गयो जान लाग्यो भनेर अनि त्यहाँ पनि अलिकति त्यहाँ सम्हाल्न जानुभयो। अब यस्तै तपाईँको चाहिँ म चाहिँ एक दुई ठाउँमा अरू ठाउँमा पनि सम्हाल्नु, नत्र भनेदेखि त कस्तोसम्म चाहिँ उत्ताउलो उखरमाउलो भएको भन्नलाई भने तपाईँको चाहिँ म चाहिँ भर्खर भर्खर निर्वाचित सरकार आएको केही हप्तापछिको कुरा, 10-12 दिन 15 दिनको कुरा भित्रको कुरा भन्दैछु। तपाईँको चाहिँ के थियो भन्नलाई भनेदेखि हाउसमा प्रतिनिधि सभामा उपसभामुखको विषयलाई लिएर पार्टीमा एक हप्ता छलफल भएको थियो। एक हप्ता उपसभामुख पदको लागि उपसभामुख पद कसलाई दिने भनेर, अनि त्यहाँबाट एक हप्ता छलफलपछि एउटा टुङ्गो लाग्यो राप्रपालाई दिने भनेर टुङ्गो लाग्यो। अरू त्यही अनुसार राप्रपालाई खबर गरियो र उसले आएर नोमिनेसन फाइल पनि गर्यो। नोमिनेसन फाइल गरिदिनु नोमिनेसन फाइल भयो, अब अगाडि बढ्यो।
खुसबोलीको
त्यो अगाडि बढ्दै गएर भएर करिब करिब अन्तिम क्षणमा चाहिँ के गर्यो, बालेनले त्यो हर्कलाई बोलाएर नोमिनेसन गर्यो
आफ्नै मर्जीको हिसाबमा होइन त, आफूलाई पात्र मन पर्यो भन्दैमा, हर्क साम्पाङ मन पर्यो भन्दैमा पार्टीको अब उपमुख उपसभामुख को हुने भनेर दियो, दाइजोमा दिए जस्तो।
हो। अनि भन्दैमा हो उसलाई दियो। अब हेरे हेरे भयो नि त, यत्रो तयारी पार्टीको 7 दिनदेखिको तयारी भएर उसलाई खबर गरेर नोमिनेसन फाइल गर्न लगाएको ठाउँमा अनि त्यहाँबाट अन्तिम आवरमा अन्तिम घडीमा आएर अब तपाईँ अर्को कुरा म भनिदिन्छु। तपाईँको के भएको थियो भन्नाले भने सरकार बनेपछि सरकारले अब यो सुशासनको लागि अगाडि बढ्न चाल्दा कदम चाल्नलाई केही ऐनहरूमा केही बाधक छन्, परिच्छेदहरू, केही दफाहरू, केही ऐनका केही दफाहरू फटाफट हाम्रो चाहिँ जुन काम कारबाहीमा बाधक छन्, हामी सुशासनको लागि कदम चाल्दाखेरिमा यिनीहरू चाहिँ हडल छन्, बाधक छन् भनेर चाहिँ भनिसकेपछि त्यो कुराहरू बालेनजीलाई सम्झाइयो। यो बाधक छन् भनेपछि त्यसो भए के गर्ने त भनेपछि यी चाहिँ अध्यादेशबाट संशोधन गरौँ, अध्यादेशबाट संशोधन गरौँ भनेपछि सहमति भयो र अध्यादेशको चाहिँ ड्राफ्ट पनि तयार भयो, मस्यौदाहरू तयार भइसक्यो। मस्यौदा तयार गर्नु लाग्यो, रात दिन खटेर मस्यौदा तयार गरे। हेर्नुहोस् है, मस्यौदा तयार गरे, मस्यौदा तयार गरेर मस्यौदा पुरा तयार भइसक्यो अध्यादेशबाट संशोधन गर्ने भनेर अध्यादेशका मस्यौदाहरू पुरै तयार भइसक्यो। उहाँले फ्याट्टै बोलाइदिनु भयो त्यहाँदेखि हाउस फ्याट्टै बोलाइदिनु भयो। हेरे हेरे भयो, हेर्नुहोस् यत्रो काम गरेको त चाहिँ के भद्र सिद्धो त के कामै लागेन नि। अनि त्यहाँ दौडिँदै गएर बालेनलाई के गरे, यो त यत्रो अध्यादेश तयार भइसक्यो, अध्यादेश त भोलि अध्यादेश जारी गर्ने, आज चाहिँ हाउस बोलाइदिनु भयो भनेर भनेपछि हँ हो हँ ओहो ल रोक्नु पऱ्यो भन्छन्, ल ल ल रोक्नु पऱ्यो भनेर फेरि चाहिँ बोलाएको हाउस अधिवेशन बोलाएको पर्सिपल्ट फेरि रोक्ने कुरा भयो नि त, रोक्ने कुरा भयो। अब यसरी चाहिँ वास्तवमा के छ भन्नलाई भने नि हरेक ठाउँमा अब आफू एक्लैले मन लाग्यो, अब चाहिँ मन लाग्यो मलाई साथी राति सुतेर उठ्दाखेरिमा चाहिँ यस्तो मन लगाएर आयो भनेर जसरी सरकार चलाउने, राज्य सञ्चालन गर्ने। तपाईँको एउटा कुरा भनौँ न, निर्वाचनको लगत्तै चाहिँ अभिमुखीकरण कार्यक्रममा सबै गए, सबै 182 सांसदहरूमध्ये सबै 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 गए। अनि बालेन चाहिँ म जान्न भनिदिनु भयो फेरि।
2 दिनको चाहिँ अभिमुखी कारण जान्न भन्नुहुन्छ। अब चाहिँ पार्टीको केन्द्रीय कमिटीको बैठक छ, नजाउँ के अरे, मलाई जानु मन लागेन भनिदिनुहुन्छ। त्यस्तो न छ, त्यस्तो तालले त हुँदैन नि त। यो शैली चाहिँ हुँदैन, यो शैलीले अगाडि बढ्दैन, स्थायित्व लिँदैन, गर्दैन। यो भनेको हल्का फुल्का शैली हो, यो भनेको उत्ताउलो शैली हो, यो भनेको उच्छृङ्खल शैली हो। त्यसले गर्दाखेरि यस्तो शैली लिने हो भनेदेखि यस्तो शैलीले काम गर्दैन, परिणाम ल्याउँदैन। त्यसले गर्दाखेरि यो शैली चाहिँ भयानक खत्तम हुन्छ, भोलि परिणाम देखिन्छ, भयानक भएर देखिन्छ। किनभने उहाँले चाहिँ उच्छृङ्खल भएपछि अरू उहाँले जति ल्याउनु उहाँको वरिपरि भएका सबै उच्छृङ्खल भएर उच्छृङ्खल देखिरहेछ उच्छृङ्खल। त्यसले गर्दाखेरि यो उच्छृङ्खलताले यो फेरि राष्ट्रले थाम्न सक्दैन यो उच्छृङ्खलता पनि। त्यसले गर्दाखेरि त्यो समस्या आउन सक्ने देखिरहेको छु।
अहिले हामीसँग संवादको लागि पूर्व सिडिओ आनन्दराम पौडेलजी हुनुहुन्थ्यो। देशको निकै नै महत्त्वपूर्ण विषय, साथसाथै सरकारको काम कारबाहीमा समीक्षा गर्न पाइयो, साथै सुस्ताको मुद्दा उहाँको मुखबाट सुन्न पाइएकोमा हामी उहाँप्रति निकै नै आभारी छौँ। सिडिओ साहब, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।